NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा दुईजना वक्ता हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रेम कैदीजी, तपाईँ राजनीतिक विश्लेषक, वरिष्ठ राजनीतिज्ञ, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पत्रकारिताको कुरा गर्ने हो भने तपाईँ लामो समय पत्रकारिता गरेर अहिले राजनीतिमा सक्रिय हुनुहुन्छ, देशको राजनीति राम्रोसँग हेर्नु भएको छ। र टीका ढकालजी, तपाईँ रवि लामिछानेको पक्षको वकिल, राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध सङ्गठनको पनि नेता, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
रवि लामिछाने कहिले छुट्नुहुन्छ त्यहाँबाट सुरु गरौँ।
अदालतले आदेश दिएका दिन।
कहिले दिएला अदालतले आदेश? ठ्याक्कै आज घोषणा गर्नुहोस् त।
अब यसको फौजदारी कार्यविधि एउटा हुन्छ कुनै पनि मुद्दाको फौजदारी कार्यविधि अन्तर्गत अहिले अनुसन्धानको उसमा हिरासतमा बसिरहनु भएको छ। त्यो सकिएपछि जब महाधिवक्ता कार्यालयले अभियोग दर्ता गर्छ त्यसपछि थुन्चेक बहस हुन्छ र त्यति बेला रवि लामिछाने छुट्नुहुन्छ।
छुट्नुहुन्छ, अदालतले छुटाउँछ।
छुटाउँछ, त्यो त छुटाउने अदालतले हो, तपाईँ हामीले के गर्ने त?
सरकारले छुटाउँदैन।
सरकारले छुटाउने कुरै भएन त्यो अदालतमा गएको विषय सरकारले गर्ने, अब सरकारले गर्न सक्ने होइन, अदालतले गर्ने विषय हो।
आन्दोलन किन त त्यसो भए?
हाम्रो आन्दोलन भन्दा पनि समग्र जनताको आन्दोलन, जनता सडकमा निस्किएका हुन्, निष्पक्ष छानबिन होस् भनेर निस्किएका हुन्। त्यो के आन्दोलन देख्नुभयो तपाईँले?
प्रेम कैदीजी, तपाईँले हरेक घटनालाई राम्रोसँग हेर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आज हिरासतमा हुनुहुन्छ, सरकारले गल्ती गरे कि गरेन यसमा?
सरकारको त के भूमिका छ र? यो त अदालतले थुनिराखेको।
सरकारको कुनै भूमिका छैन।
सरकारमा त प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र उहाँ त रवि लामिछानेलाई दुईचोटि गृहमन्त्री बनाउने मान्छे हो। रवि लामिछानेको लाई काङ्ग्रेसको विरुद्ध प्रयोग गर्न खोजेर उहाँले अगाडि ल्याएको मान्छे हो र अहिले पनि केपी ओलीले चाहिँ कारवाही गर्दैन कि भनेर मान्छेहरूलाई शङ्का भइराखेको थियो।
जस्तो केपी शर्मा ओलीले अन्तत गएर रवि लामिछानेलाई साथ दिनुहुन्छ तपाईँको भनाइ?
त्यस्तो त केही छैन, तैपनि उहाँको अब भनौँ ओह्रालो लागिसकेपछि त कसैले पनि थाम्न सक्दैन। अब भिरमा लड्न गएको, चर्न गएको गाईलाई राम राम भन्न सकिन्छ, पुच्छर समात्न सकिन्न भने जस्तो अहिले रवि लामिछाने भिरबाट खस्न लागेको बेला कसले उसको पुच्छर समात्छ? कसैले समात्दैन।
प्रचण्डले समात्नुहुन्न।
प्रचण्डले पनि अब अवसर हेरेर काम गर्ने मान्छे हो प्रचण्ड। उसले चाहिँ अवसर केही फाइदा हुने हो भने समात्ने भयो, होइन भने लात हानिदिन्छन्।
तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, सहकारी ठगी प्रकरणमा रविजीको संलग्नता देखिन्छ?
किन देखिँदैन? के कुरा गरिराखेको भने त्यत्रो चाहिँ नि जुन जुन सहकारीमा गयो कहीँ 50 करोड खाएको छ, कहीँ 10 करोड लिएको छ, कहीँ 5 करोड लिएको छ। जता गयो देशभरिका सहकारीलाई ठगेको छ, ब्ल्याकमेल गरेको छ, पित पत्रकारिता गरेर खाएको भन्ने कुरो देखिएको छ। अनि त्यसमा चाहिँ के त्यसमा धेरै
तर तपाईँले हेर्नुभयो नि त प्रतिवेदन, सूर्य थापाको प्रतिवेदन कहीँ पनि उहाँको नाम उल्लेख भएन सहकारीबाट पैसा लिएको।
उहाँको नाम उल्लेख हुनु नहुनुसँग के सरकार छ? म पत्रकारिता गर्ने मान्छे हुँ, मैले चाहेको भए म अरबपति भएर बस्न सक्थेँ। मलाई कैयौँ मान्छेहरू पैसा दिन आएका थिए,
तर तपाईँले पैसा लिनु भएन,
मैले त्यो पैसा लिइनँ, त्यस्तो चाहिँ पित पत्रकारितै गरिनँ मैले। र पित पत्रकारिता गर्ने हाम्रा साथीहरू सम्पन्न छन्, मलाई थाहा छ नि कसरी खान्छन्, कसरी बार्गेनिङ गर्छन्। अब उसले पित पत्रकारिता गर्यो भन्ने कुराको त त्यो के अरे उसैको साथी थियो नि चितवनमा आत्महत्या गर्ने, उनले त बयानै गरेका छन्, उनले तँलाई पाप लाग्छ भनेका छन्।
पुरा छैन,
पुडासैनी, शालिग्राम पुडासैनीले सबै कुराको भण्डाफोर गरेका छ। उनको अमेरिका हेर्ने हो भने उनले 8-9 वटा ब्याङ्क ठगेका छन्, त्यो रेकर्डै छ हामीसँग।
तपाईँसँग रेकर्ड छ,
किन नहुने, अहिले दुईवटा ब्याङ्कमा अझै कारवाही भइरहेछ उनलाई।
त्यही हो त टिकाजी।
खोइ अब
ठ्याक्कै प्रेम कैदीजीको धेरै गम्भीर कुरा आयो नि त, तपाईँको पार्टीको नेता सभापतिमाथि यति गम्भीर आरोप लगाउँदाखेरि तपाईँसँग के छ प्रमाण भन्नुहोस् त, उहाँ निर्दोष भन्ने? 1 2 3
सहकारी ठगी भनेर जुन भनिएको छ नि, रविका सहकारी कतिवटा सहकारीमा सञ्चालक समितिमा नाम भए, कतिवटा सहकारी चलायो रविले, पहिला त त्यो दिनु पर्यो नि। भन्न त ल ठगी ठगी, अहिले त विषयवस्तु नै यो सरकार बनेकै सहकारी पीडितको उद्धारका लागि भन्ने थियो, संविधान संशोधनका लागि भन्ने थियो। संविधान संशोधनको बुँदा कहाँ गए? अनि सहकारीको त 87 अर्ब पैसाका चाहिँ ठगीको उसमा बनेको सरकार, खालि एउटा रवि लामिछानेको त्यहाँमाथि पनि 65 करोड कि कति, त्यो पनि उसले आफू कुनै सहकारी संस्थाको सञ्चालक छैन, कहीँ ऋण लिएको छैन, कहीँ ऋण लिएको देख्नुभयो कहीँ कोही?
कुनै पनि सहकारीबाट पैसा लिएको छैन। आज प्रेम कैदीले यति वृत्तान्त बताउनु भएन,
त्यो दाइले अब के भन्नुभयो मलाई त थाहा भएन, कहाँ के बुझेर भन्नुभयो।
त्यसमा तपाईँको सहमति छ कि छैन उहाँको कुरामा?
उहाँको कुरामा म समर्थन छैन, मेरो विमति छ।
किन छैन, के कारण?
अनि रवि लामिछानेले लोन खाएर सिग्नेचर गरेर ल्याएको एउटा मात्र प्रमाण ल्याइदिनुहोस् न ल।
प्रेमजी भन्नुहोस् त, तपाईँ त एकदम वरिष्ठ पत्रकार भन्नुभयो।
त्यसरी ल्याएर नतिरेको एउटा मात्र प्रमाण ल्याइदिनुहोस्, भोलिदेखि नै यो सबै बन्द हुन्छ।
होइन, टिका ढकाल चाहिँ एउटा माझिएको अधिवक्ता हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ। प्रोफेसनल हिसाबले उहाँले बोल्दाखेरि उहाँले अदालतमै पनि अपराधीलाई पनि गएर उहाँहरू एकदम मेरो क्लाइन्ट निर्दोष छ भन्नुपर्छ। उहाँको पेसामा कालो कोट लगाएपछि आफ्नो पक्ष पोषण गर्नुपर्छ, उहाँलाई त्यो अधिकार छ। उहाँ एकदमै माझिएको एउटा बुद्धिजीवी भएको हुनाले उहाँले आफ्नो कुरालाई चाहिँ एकदम मिठो तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले भनेको के हो भन्दाखेरि ग्यालेक्सी टेलिभिजनमा जुन धडाधड पैसा आयो नि, के प्राइम टेलिभिजनमा त्यसरी पैसा आएको छ हामीले त थाहा छैन। अरू कति टेलिभिजन छन् बिचरा कर्मचारीको पैसा दिन सकेका छैनन् अहिले। टेलिभिजनहरूको कस्तो दुर्दशा छ सब मलाई थाहा छ। मान्छेहरूले चाहिँ टेलिभिजनले जनताको पक्षमा काम गरेन भन्छन्, सरकारले चाहिँ हाम्रा पक्ष हामीलाई चाहिँ बदनाम गरिरहेको छ टेलिभिजनहरूले भनिराखेका छन्। कस्तो दुर्दशा छ। आखिर ग्यालेक्सीमा मात्रै त्यो एक त त्यसको नेताको थियो, त्यसको प्रमुख जीवी राई भन्नेले अरबौँ ठगेको, 87 अरबमा धेरैजसो ठग जीवी राईले ठगेको छ।
जीवी राई
त्यसको सिइओ को रवि लामिछाने होइन? अनि त्यो त्यसमा भागशान्ति जय नेपालमा रवि छैन र?
त्यसो होइन दाइ, मैले
अनि
ठ्याक्कै भन्नुहोस् है टिकाजी, जस्तो प्रेमजीको गम्भीर आरोप के आयो भने ग्यालेक्सी टेलिभिजनमा लगानी जीवी राईले गर्नुभयो, तर त्यसको छ नि सम्पूर्ण अपनत्व रविजीले लिनुभयो।
होइन त्यसो होइन, गोर्खा मिडिया नेट होइन, गोर्खा मिडिया नेटवर्कको म्यानेजिङ डाइरेक्टरको रूपमा मात्रै हो जीवी राई त, त्यहाँ मात्र होइन, हर्बोमा, युनिटीमा सबैतिर चाहिँ मिसिएका मान्छे हुन् नि त। तर उनले कहाँ कहाँ के के गरे त्यो कुराहरू यहाँ अहिले बजारमा त्यो कुराको चर्चा छैन। चर्चा छ त खालि त्यो ग्यालेक्सी टिभीमा आएको 65 करोड जीवी राईले के गरेर ल्याए। जीवी राईले लोन ल्याउँछ अनि आफ्नो सञ्चालक भएको टिभीमा चाहिँ पैसा हाल्छ। अब म्यानेजिङ डाइरेक्टरले रेगुलर काम गर्नको लागि चाहिँ चेक काट्नुपर्ने कि नपर्ने त? भोलि त्यो त आउला त अनुसन्धानमा।
होइन, तपाईँले आज कानुनी पाटाबाट हेर्नुहोस् न, किनभने तपाईँले कर्पोरेट कानुनलाई राम्रोसँग अध्ययन गर्नुभएको छ। जो मान्छे टेलिभिजनको छ नि प्रमुख छ, उसले जिम्मेवारी लिनुपर्छ पर्दैन?
प्रमुखले जिम्मेवारी लिनुपर्छ त्यो कुरा हो, एकदम ठिक हो। तर पैसा उसले लिएर आफूले लिएर आएको होइन, आफूले ल्याप्चे लाएर कहीँबाट पैसा लिएको छैन। ऊ त सञ्चालक मध्येको एउटा म्यानेजिङ डाइरेक्टर सञ्चालकहरूले राखेको एउटा कर्मचारी हो र स्विट सेयर उसले भनेकै छ, स्विट सेयर हाम्रो कानुनमा व्यवस्था त छैन, तर नभए तापनि एउटा के हो भने म क्षमतावान छु भने ल तपाईँले चलाइदिनु पर्यो, तपाईँलाई बरु केही सेयर दिन्छु भनेर राख्ने हाम्रो प्र्याक्टिस चाहिँ छ है। फेरि प्र्याक्टिस चाहिँ तपाईँको धेरै कम्पनीहरूमा छ, धेरै कम्पनीहरूमा त्यो छ, त्यो अहिले पनि छ।
होइन, प्र्याक्टिकल कुरा नगर्नुहोस्, कानुनी कुरा गर्नुहोस्, कानुनी कुरा गर्नुहोस् न। होइन, कानुनी रूपमा छ नि, कुनै पनि व्यक्तिले सेयर लिइसकेपछि त्यसको भागीदार बन्नुपर्छ, होइन?
अब त्यो 65 करोडमा पनि
पर्छ पर्दैन?
पर्छ
एउटा कुरा संसदीय समितिले बनाएको प्रतिवेदनमा तपाईँ हेर्नुहोस् ऋषिजी, त्यसमा के छ त भन्नु होला भने रवि लामिछानेले सहकारीबाट पैसा ल्याउँदा उसको संलग्नता देखिएन भने त छ नि, देखिएन भने छ नि त। पैसा ल्याउँदा कहाँ ल्याउँदा? गोर्खा मिडियामा ल्याउँदा। अब गोर्खा मिडियामा उसको संलग्नता
त्यसो भनेको छैन। के भनेको छ भने कुनै पनि सहकारीबाट पैसा लिएको छैन भनेको छ।
त्यो
तर ग्यालेक्सी टेलिभिजनमा गोर्खा मिडिया नेटवर्कमा उहाँले काम गर्दाखेरि रकम अपचलन गरेको भनेर भनेको छ नि।
अब अहिले के हो भने होइन, रकम यसो भनेको छ ऋषिजी,
अपचलन त्यही होइन प्रेमजी?
होइन, अहिले भैरवामा जुन रविलाई लिएर गएको छ नि, त्यहाँ उसका श्रीमतीका नाममा, उसका चाहिँ सहायकहरूका नाममा, उसको टेलिभिजनको नाममा करोडौँ रुपियाँ दिएको देखिन्छ। त्यो लिएकै छैन, खाएकै छैन। ऊ चाहिँ सूर्य थापाले सर्वदलीय सहमति गराउनका लागि कतिपय कुरा त्यहाँ खाँटसाँट गरेका छ।
यो कुरामा म दाईको कुरामा समर्थन जनाउँछु, तर
त्यसैको आधारमा ऊ निर्दोष हो भन्न मिल्छ होइन?
दाईको कुरामा मेरो समर्थन छ, तर लिएर खाएको प्रमाण त होला नि त दाई। त्यत्रो लाखौँ करोडौँ रुपियाँ पैसा कहीँ सही छाप गरेर कहीँ केही न केही गरेर त लिएको होला नि त, लिएको प्रमाण चाहियो क्या, यति मात्र हो क्या, हाम्रो भनाइ केही होइन।
अब तपाईँको ग्यालेक्सीबाट चाहिँ नि करोडौँका चेक आफ्ना ससुरालीका नाममा उसले सही गरेर पठाएको छ। ऊ चाहिँ त्यहाँ एकदम उसले जति रिफाइन्ड तरिकाले एकदम फाइन क्या, कतै आफूलाई दोष नदेखिने गरी उसले पहिले नै प्रि प्लान गरेर त्यो सारा चाहिँ मिलाएर खाएको छ। तर खाँदा खाँदै पनि कहीँ न कहीँ त मान्छे फस्छ। जस्तो श्रीमतीलाई फसायो, ससुरालीलाई फसायो, त्यहाँ त पैसा लिएको त प्रष्ट देखिन्छ नि। उसले जति कोसिस गरे पनि आखिर ऊ चाहिँ कस्तो मान्छे हो भन्ने कुरो त त्यो त ढाकारामलाई या मुकुल जीलाई सोध्नुपर्छ नि। उनीहरूले कसरी उनीहरूले पैसा उठाइराखेका छ भन्ने कुरो भनेका छन् नि। यो कुरा हामीले सबले देखेका छौँ। मलाई त अझ तपाईँले भन्नुहुन्छ भने प्रियङ्का साई भन्ने बाजुराको एकजना अस्ट्रेलियामा बस्ने केटीले राजकोटको हस्पिटलको लागि पैसा ल्याएर आयो, उसले विदेशीहरूको पैसा। अनि उसले चाहिँ यसो टिभी सिभीमा सहयोग हुन्छ भनेर एउटा पत्रकारको हैसियतले रविलाई साथ लिएर गएको। रविले मैले हस्पिटल बनाएँ भन्छ भए हामी त छक्कै पऱ्यौँ। उसले हस्पिटल बनाएकै छैन, उसको कुनै भूमिका नै छैन, बरु उसले छैन, उसको भूमिकै छैन।
त्यो अस्पताल बनाउन रविजीको भूमिका छैन?
त्यो प्रियङ्का साईले ल्याएको पैसा हो। यस्तो चाहिँ नाटकी मान्छे रहेछ कि रवि, म त हैरान भएको छु। र यो राजन अधिकारीलाई अस्ट्रेलियामा सोध्यो भने त्यो चाहिँ उहाँ चाहिँ नि राजन अधिकारी भन्ने एकजना अभियन्ता छन्, उनलाई सोध्यो भने उनले सबै कथा भनिदिन्छन्। र
होइन, तपाईँको जिल्लाको कुरा तपाईँलाई बढी थाहा छ नि त। त्यो अस्पताल कसरी बन्यो?
त्यो अस्पताल एउटा प्रियङ्का साई भन्ने
रविजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो त, उहाँले भन्नुभयो त म हो नेतृत्वकर्ता भनेर।
ऊ नेतृत्व, उसको चाहिँ त्यसमा कुनै पनि योगदान छैन। बरु उसले के गर्यो भन्दाखेरि जुन इन्जिनियरहरूको र त्यहाँ कन्स्ट्रक्सन गर्ने ठेकेदारहरूको टिम लिएर गएको थियो नि, तिनीहरूको पैसै दिएन। ती मान्छे म चाहिँ सप्रमाण पेस गर्न सक्छु, ती अहिले पनि रोएर हिँडेका छन्।
ठिकै छ, तपाईँ एउटा पार्टीको सभापतिको आज वकालत गर्नै पर्छ, उहाँको पक्षमा तपाईँ खुलेर लाग्नै पर्छ, किनभने तपाईँको दायित्व र जिम्मेवारी हो, होइन?
होइन नि, होइन ऋषिजी, त्यसो होइन, लाग्नै पर्छ भन्ने होइन, होइन साथ दिनै पर्छ भन्ने होइन।
किनभने तपाईँले आज साथ दिनुपर्छ, तपाईँ भाग्न मिल्दैन क्या, किनभने तपाईँ व्यक्तिगत स्वार्थको लागि भाग्न मिल्दैन, किनभने अहिले तपाईँले छ नि रवि लामिछानेको विपक्षमा बोल्न पनि सुहाउँदैन,
कसैले अपराध गरेको छ भने त्यसले होइन, त्यस्तो होइन कि। अनि विपक्षमा बोल्नुपर्छ भनेर विपक्षमा बोल्ने पनि होइन। फ्याक्ट कुरा के हो भन्ने कुरामा जाने हो, फ्याक्ट कुरा के हो। अब दाइले भने जस्तो राजकोट हस्पिटल बनाउँदाखेरि रविले, हामीले त देख्यौँ त मिडियामा, सबै यो संसारले देखाएको छ त, उसको नेतृत्वमा उसले पैसा हालेर त बनाएको होइन, उहाँले पैसा हालेर त बनाएको होइन, उहाँसँग त पैसा थिएन, उहाँले हस्पिटल बनाउने हैसियत उहाँसँग त्यो त होइन। तर के हो भने ऊ आफूले गरेको सामाजिक कार्यको उसमा यसले गर्यो भने चाहिँ पैसाको दुरुपयोग हुँदैन भनेर अरूले, अरू जो जो सहयोगी दाताहरू छन् उहाँहरूले दिएको पैसाले बनेको हो।
रविजीसँग पैसा थिएन भने
अब त्यहाँ के के भए, अब इन्जिनियरले पैसा नपायो भने त भन्नुपर्छ, त्यो अहिले पनि आउनु पर्थ्यो, त्यति पैसा यसरी काम गरेको छ, यसरी पैसा दिएन भनेर कहीँ काहीँ केही कुरा नआउने, सबै अनुमानका भरमा।
त्यसमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो।
अहिले जुन सङ्गठित अपराधमा चाहिँ जुन चाहिँ मुद्दा ऊ भएको छ, तँ बाठो थिइस्, तैँले चाहिँ यो गरेको हुनुपर्छ भनेर चलाएको जस्तो छ क्या।
होइन, अनुमानका भरमा होइन कि तपाईँको चाहिँ नि त्यो मुकुल ढकाल जस्ता मान्छेहरूले होइन यी सम्पूर्ण कुराहरू चाहिँ वान बाई वान क्याटेगोरिकल्ली उसले सबै कुरा कहाँ के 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 खेल भयो, के के बदमासी भयो भनेर। ऊ त रविको लागि ज्यान फालेको मान्छे हो नि, विश्वासिलो मान्छे हो नि।
विश्वासिलो मान्छे हो, टिमको मान्छे हो।
आज किन सडकमा आयो र किन औँला ठड्यायो?
मुकुल ढकाल भनेको रविजीलाई रविजी बनाउने मान्छे पनि हो।
रविलाई बिगार्नलाई त उसले गरे होइन, उसले त रविलाई सपार्न खोज्दाखेरि पनि रविले लात हानिदियो। भोलि गएर हाम्रो टिकाजी जस्ता बुद्धिजीवीलाई पनि उसले चाहिँ कुनै दिन लात हानिदिन सक्छ। त्यसैले गर्दा तर उहाँको आफ्नो कर्तव्य हो, उहाँले चाहिँ बचाउ गर्नुको विकल्प छैन।
बचाउ गर्नुको विकल्प छैन, किनभने उहाँले त वकालतनामा लिनुभएको छ।
तर यथार्थ के हो भने उसले चाहिँ जुन प्रकारको अब वास्तवमा उहाँले होइन कि रविलाई प्रोटेक्ट मैले गर्नुपर्ने हो। ऊ प्रेस लाइनमा त एकदम राम्रो तरिकाले आएको थियो नि, उसले केही त चाहिँ नि धेरै प्रकारका प्रभावशाली काम पनि गर्यो। त्यो कुरामा हामीले जहिले पनि उसलाई हाइलाइट गऱ्यौँ। मैले त अझ उसलाई पुरस्कृत गर्नलाई दिल्लीमा एउटा सार्वजनिक सभामा उसलाई चाहिँ हामीले पुरस्कृत गर्ने भनेर हामी उसको प्रशंसकको रूपमा रहेका थियौँ। उसलाई जहिले पनि मैले हाइलाइट गरेँ, जहिले पनि माया गरेँ। तर अब चाहिँ जब एउटा कुरा देखियो कि भाइ आफ्नो प्रोफेसनल इन्ट्रेस्टभन्दा, राष्ट्रको स्वार्थभन्दा ऊ निजी स्वार्थमा लागेको छ र हर कुरामा झुट बोलिरहेको छ। अब जे कुरामा पनि क्या, पासपोर्टको कुरामा होस्, अब काठमाडौँबाट छिर्दाखेरि नेपाली पासपोर्टमा उहाँ चाहिँ नि सोलमा होस् कि अस्ट्रेलियामा उत्रिँदाखेरि चाहिँ अमेरिकन पासपोर्टमा जाने हो। अब उसको अमेरिकन नागरिकता अहिलेसम्म खारिज भएकै छैन, यो हामीहरूलाई सबैलाई थाहा छ। नागरिकता खारिजै हुँदैन अमेरिकाको कानुनले। उसका बच्चाहरू जबसम्म 18 वर्षका हुँदैनन् त्यो नागरिकता खारिज हुँदैन। म स्वयं अमेरिका बसेर आएको मान्छे, मलाई सब कुरा थाहा छ। एउटा कुरामा हामी के चाहन्छौँ भने रविलाई डिफेम गर्ने होइन, रविलाई अपमानित गर्ने होइन, रविलाई बदनाम गर्नुपर्ने हाम्रो कुनै प्रकारको उसमा रिसिपी छैन। तर कुरो के छ भने उसले आफूलाई सुधार्ने कोसिस गरेकै छैन। उसले झुट बोले झुटमाथि झुट बोल्छ, उसले ट्रिक गर्छ, उसले चाहिँ स्टन्ट गर्छ, उसले कहीँनिर पनि
होइन, आज पनि उहाँले भैरवा पुगेर रूपन्देही पुगेर भन्नुभयो, म बाघ हो, मलाई थुनेर स्याल बनाउन सक्दैन राज्यले।
ऊ बाघ भइदिएको भए त उसले त बाघले घाँस खाँदैन, उसले त घाँसै घाँसको जङ्गल सखाप गरेको देखियो नि। उसको त चाहिँ कुरा गरेर साध्य नै छैन। उसले त अहिले त कतिपय यस्ता रवि लामिछाने जस्ता पत्रकार अथवा राजनीतिक नेताहरू हेर्दाखेरि त राजनीति त र पत्रकारिताप्रति नै वितृष्णा हुने अवस्था छ। उसले जुन प्रकारले काम गरिराखेको छ नि, उसले त कतिसम्म गर्यो भन्दाखेरि यहाँ उसले गरेको केही उसकै साथीभाइ सर्कलबाट उसले गरेका केही बदमासीहरूलाई चाहिँ नि उनीहरूले सच्याओस् भनेर उसलाई अगाडि ल्याउन खोज्दाखेरि उसले उनीहरूलाई बेकुफ बनायो। हर क्षेत्रमा उसले बेकुफ बनाउने काम बाहेक केही नगर्ने। मैले अहिले पनि भनिराखेको छु, अझै सुध्रिने अवस्था छ। कुनै न कुनै दिन त ऊ दुर्घटनामा पर्छ। अहिले त उसले चाहिँ देखिएको छ कि ऊभन्दा बढ्ता भ्रष्ट मान्छेहरू सत्तामा छन्, ऊभन्दा बढ्ता चाहिँ नि त्यो चाहिँ नि डिप स्टेटका एजेन्टहरू होइन, विदेशीहरूका एजेन्टहरू, इलुमिनातीका एजेन्टहरू सत्तामा छन्। तर अब अमेरिकैमा जब चाहिँ नि त्यो डिप स्टेटका मालिकहरू धराशायी भए, अब यिनीहरूका दिन चाहिँ अमेरिकैमा ओह्रालो लागिसक्यो, अमेरिकी जनता सडकमा आइसक्यो। त्यसैले गर्दाखेरि अब ती खेलहरू चल्दैनन् यहाँ पनि। अब यहाँ धेरै भ्रष्टहरू, धेरै पतितहरू, धेरै दोग्लाहरू, धेरै चाहिँ ठगहरू, अब धेरै लुटेराहरू अब चाहिँ नाङ्गिने अवस्था छ।
होइन, देशमा त भ्रष्टाचार बढेको छ नि त होइन, पछिल्लो समय कुशासन छ, सुशासन छैन, जनताहरू समस्यामा छन्।
छैन छैन, सुशासन होस् भनेर वैकल्पिक शक्तिको रूपमा सारा सब देशले चाहिँ रविलाई रवि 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 भनेर माथि उचाल्यो। तर सबभन्दा बढी कुशासनको पक्षमा र सबै प्रकारका भ्रष्टाचारहरू, सबै प्रकारका राष्ट्रघातहरूसँग आत्मसमर्पण गर्दा गर्दा उसको टोली त गएर इन्डियन एम्बेसीमा गएर हामीलाई भुटानको स्ट्याटस अथवा इन्डियाको राज्यको दर्जा दिन हामी छौँ, तयार छौँ होइन।
यी सबै भन्ने कुरा मात्र हुन सक्छन्, यी त यी प्रमाणित कुरा त होइन नि।
मुकुलले भनेको, महासचिव मुकुलले, यसको खण्डन चाहिँ टिकाजीले गर्ने होइन, यसको खण्डन त्यो वाग्लेले गर्नुपर्छ।
होइन, मुकुल महासचिव हुँदा बोल्नु पर्यो नि त यी कुरा। जब
उसले गरेको छ अनि उसको हिम्मत छ।
स्वरूप गर्नु पर्यो।
यो होइन यसो छ, महासचिव हुँदाखेरि बोले भएदेखि यी कुराहरू विश्वासयोग्य हुन्थ्यो।
तपाईँ के भन्नुहुन्छ? जस्तो आज गम्भीर आरोप त लाग्यो, मुकुल ढकालको कुरा सही छैन, त्यसमा गलत छ।
गलत छन्, गलत त्यो प्रमाणित हुने कुराहरू कुनै पनि छैनन्। यदि उहाँलाई त टाइम पाउनु भएको हो नि त, आज मुकुल ढकाल मुकुल ढकाल भनेर चिनेको कारणै त्यही राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन।
त्यति चिनिँदाखेरि यदि त्यस्तो थियो भने उहाँले कसलाई सेयर गर्नुभयो त?
होइन, तपाईँ कानुन राज्यको पक्षमा हुनुहुन्छ नि त, देशमा छ नि।
उहाँले पार्टीमा कोही न कोही त एउटा त विश्वासिलो मान्छे त हुन्छ नि ऋषिजी, त्यो मान्छेलाई चाहिँ सेयर गर्नुपर्छ पर्दैन।
ठिक छ, सुन्नुहोस् न,
त्यस्तो गम्भीर कुरा आइसकेपछि ल रविलाई त भन्न सकिएन, रविलाई भन्दाखेरि नपत्याउला जनताले, तर मुकुलले अरू कोही आफ्ना मान्छेहरूलाई त भन्न सक्नु पर्यो नि।
तर देशमा विधिको शासन, कानुन राज्यको पक्षमा तपाईँ हुनुहुन्छ।
हाम्रो दिनभरिको प्रयासै त्यही हो।
तर आज तपाईँको पार्टी सभापतिलाई हिरासतमा राख्दै तपाईँहरू किन डराउनु भएको छ, किन आन्दोलन जानुभएको छ?
होइन, हाम्रो पार्टी सभापति भन्ने कुरा म पार्टीमा छैन एउटा कुरा ऋषिजी, होइन। हामी कानुन स्वतन्त्र कानुन व्यवसायी मञ्च भन्ने एउटा मञ्च छ। स्वतन्त्र पार्टीले कुनै पनि भातृ सङ्गठन कानुनको पनि कुनै पनि भातृ सङ्गठन बनाउँदैन भनेको छ। एउटै कुरा हामीले के गरे हो भने देशमा जति पनि यो अराजकता छ, यो अराजकताबाट केही न केही मुक्ति पाउनको लागि चाहिँ राम्रो मान्छे राजनीतिमा आयो भने तिनीहरूलाई टेवा पुर्याउनुपर्छ भनेर हामी हिँड्या हो। हामी कुनै आँखा चिम्लेर कसैको चाहिँ झोले बनेर कोही हिँड्ने होइन, कोही हिँड्दैनौँ हामी।
तर अराजकताको हद एउटा पार गर्ने, बुझ्नुभयो? राष्ट्रिय परिचय पत्र भन्ने 17 अरबबाट 47 अरब पुर्याएको एउटा ठगी धन्दा को सबभन्दा अनैतिक रूपमा त्यसलाई अगाडि बढाउने, त्यसलाई पास गर्ने र त्यसलाई फ्रेन्च कम्पनीलाई ठेक्का दिने मान्छे चाहिँ रवि लामिछाने हो। र रवि लामिछानेले यस्तो अनैतिक काम किन गरिस् भनेर उहाँ जस्तै स्वतन्त्र लयरहरू जो रासोपाकै समर्थक थिए र तपाईँले नाम पनि दिन सक्छु म, ध्रुव श्रेष्ठ टाइपका, तिनीहरू गए रवि लामिछाने कहाँ। उसले चाहिँ त्यसमा कुनै प्रकारले उसले चाहिँ त्यो के भन्यो भन्दाखेरि पहिलेदेखि पास गरेर ल्याएको रहेछ, त्यसरी मैले सही गरिदिएँ भनेर त्यस्तो गैर जिम्मेदार जवाफ दियो। उसले कहिल्यै पनि, रवि लामिछानेले कहिल्यै पनि यो गिरिबन्धु टी स्टेट लगायतका जति पनि भ्रष्टाचार छन् नि तिनीहरूमा तपाईँको पार्टीले हामीलाई तपाईँको वैकल्पिक शक्तिको रूपमा तपाईँलाई हामीले सहयोग गरेका छौँ, त्यो पार्टीमा तपाईँले गर्नु पर्यो, यसमा चाहिँ तपाईँले उठाउनु पर्यो भन्दाखेरि उनीहरूको कुनै पनि सांसदले कहिल्यै पनि राष्ट्र र जनताका प्रश्न उठाएनन्।
होइन, त्यो त गृहमन्त्री हुँदाखेरि सुरु गर्नै लागेको थियो। यही अहिलेको तरङ्ग, अहिलेको सरकार भनेकै त्यही त हो, गिरिबन्धुको उठाउँदैछ भनेर गरेको त हो।
एउटा कुरामा प्रश्न उठाएको थियो त्यो उनले चाहिँ नि के गरे भन्दाखेरि गिरिबन्धु टी स्टेटको कुरा उठाउँदाखेरि उनले रवि लामिछानेले के भने होइन, त्यो के अरे क्यान्टोनमेन्टको कुरा उठाए उनले, विषयान्तर गर्ने क्या र यस्तो यस्तो नचाहिने
यो सरकार बनेको केले होइन, गृहमन्त्री त्यस्तो
ठिक छ, काण्डी काण्ड कुरा गर्दाखेरि हाम्रो देशमा धेरै भयो क्या, अति भयो क्या।
काम गर्ने,
अब काण्डको त छ नि,
ती कुनै काण्डको विरोध भुटानी शरणार्थीको जस्तो चाहिँ अपराधमा पनि रवि लामिछानेले एक शब्द बोलेन, एमसिसीमा ऊ बोल्दैन।
अब यो अहिले दाइ बेचैन झा पक्राउ गरे के हो दाइ त्यो?
राष्ट्रले वैकल्पिक शक्ति उसलाई मान्नुपर्ने, उसलाई जेलै हाल्न नपाइने, उसले अपराध गर्ने, उसको चाहिँ अपराधमा चाहिँ उसलाई अदालतले छानबिन गर्न नपाउने, प्रहरीले चाहिँ अनुसन्धान गर्यो भने त्यहाँ गएर ढुङ्गा हान्न जाने, अनि चाहिँ नि ऊ कानुनी राज्यभन्दा माथिको युवराज हो, यो राजा हो कुनै।
होइन, बेचैन झालाई पक्राउ गरे चाहिँ किन दाइ? होइन, अहिले पनि रवि लामिछानेको उसमा उठेको जुलुसले कहीँ ढुङ्गा हानेको छैन है दाइ। अब यो ढुङ्गा हानेको पुलिसले बल प्रयोग गर्दा अलिकति बरु भयो होला।
अहिले यतिका चाहिँ तपाईँको नेताहरू गिरफ्तार भएका छन्, कस्ता कस्ता चाहिँ क्रान्तिमा लडेर आएका नेताहरूमाथि चाहिँ नि कानुनी कारवाही हुँदाखेरि अनि जेलमै छ।
टोपबहादुर रायमाझी अहिले जेलमा हुनुहुन्छ, आज दीपक मनाङ्गे जानुभयो।
दीपक मनाङ्गे, टोपबहादुर सारा भयभरका जेलमा छन् नि, उनीहरूका कार्यकर्ताले त कहीँ जुलुस निकालेका छैन। भनेपछि त भ्रष्टाचार पनि गर्ने, अपराध पनि गर्ने, ब्याङ्कहरू पनि लुट्ने, अनि चाहिँ गएर चाहिँ आफ्ना साथीभाइ कोही बढ्ता भएर आयो भने शालिग्राम जस्तो त्यसलाई हत्या पनि गरिदिने, र त्यसपछि गएर चाहिँ नि त्यो अर्को चाहिँ डाकाराम भन्ने थियो नि, उनीहरूको पैसा पनि खाइदिने, उनीहरूलाई निकालिदिने, अब यस्तो यस्तो नचाहिने काम गर्ने। अनि त्यसपछि गएर उनले चाहिँ के भन्ने भने हामी उसलाई बाघ हो भन्ने, बाघले चाहिँ त्यस्तो अपराध गर्छ, त्यस्तो करप्सन गर्छ।
ठ्याक्कै भन्नुहोस् है, अब अनुसन्धान जारी छ, तपाईँहरूको आगामी छ नि मुभमेन्ट के हुन्छ अब?
होइन, अनुसन्धान भइराखेको छ। अब अनुसन्धानले के कुन खालको चाहिँ मोड लिन्छ र कुन चाहिँ आउँछ, होइन, अभियोग के आउँछ, कति बेलासम्म अभियोग दर्ता हुन्छ, अभियोग नआइकन त हामीले पनि त्यहाँ अनुसन्धानले के के पत्ता लगायो हामीलाई पनि थाहा हुने कुरा त भएन। पुलिसले आफ्नो काम गरिराखेको छ, अनुसन्धान अधिकारीले आफ्नो अनुसन्धान गरिराखेको छ, बयान लिइराखेको छ। अब यो अहिले नै हामीले ठ्याक्कै यो हुन्छ यो हुन्छ भन्ने कुरा त छैन, अदालतको विषय हो त्यो।
तपाईँलाई के लाग्छ अब अदालतले के गर्न सक्छ? तपाईँ तटस्थ व्यक्ति,
अदालतले के गर्ने, पहिले उसलाई अदालतले यो चाहिँ नि दोहोरो नागरिकता लिएको छ, यो विदेशी चाहिँ नि पासपोर्ट भएको मान्छे हो, यसलाई दण्डित गर्नुपर्छ भनेपछि गृहमन्त्रीबाट उसले राजीनामा दियो। भोलि पर्सिपल्ट फेरि यहाँ मिलीभगतमा उसलाई फेरि अर्को नागरिकता दिएर फेरि चुनाव लडेर फेरि पैसा खर्च गरेर ऊ ट्याक्क भ्रष्टाचार गरे पैसा छ, पित पत्रकारिताबाट उठाएको अरबौँ खरबौँ देखियो नि अहिले।
मिलीभगत कसरी हुन्छ? त्यत्रो जनताले भोट हालेर ऐतिहासिक भोट ल्याएर जितेर आएको मान्छे मिलीभगत कसरी हुन्छ?
उसका जीबी राई जस्ता त उसका साथी छन् र तिनीहरूबाट लिएको पैसाले कैयौँ बेकुफहरूलाई चाहिँ बुद्धि फुटिया छ, कैयौँ युट्युबकाहरूलाई, कैयौँ पत्रकारहरूलाई उसले चाहिँ खल्तीमा राखेर हिँडेको छ। अहिले उसलाई हिरो बनाएर हिँडेका छन्। किनभने त्यो किन हो
त्यस यो सबै यो भन्ने कुरा हो यो दाइ, यो त्यस्तो छैन, एक पैसा कहीँ दिया पनि छैन होइन।
पैसा दिएको छैन कसैलाई,
कहाँ कसलाई पैसा दिनु, कहाँबाट पैसा दिनु, कसले पैसा पाउनु? यो मुद्दा गर्ने साथीहरू कति बहस गर्ने साथीहरू आफ्नो पैसा खर्च गरेर गएर बहस गरेर आउनु परेको छ। त्यो हामीलाई परे रियल प्र्याक्टिकल कुरा हो।
होइन, एउटा कुरो के छ भन्दाखेरि
अहिले त जुलुसमा मान्छे पैसा दिएर लगेको, के के दिएर लगेको भन्दा त्यो आफै स्वतःस्फूर्त मान्छेहरू आइरहेको छ। यो आज भैरवामा त्यो त्यत्रो मान्छे त्यो स्वतःस्फूर्त आएको मान्छे हो
यो चाहिँ नि नेपालमा अराजकता सिर्जना गर्नका लागि कुनै अमेरिकन डिप स्टेटले यसमा लगानी गरेको छ अथवा केही नभए पनि छ नि, उनीहरूको पार्टी हो।
राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अमेरिकाले लगानी गरेको छ,
त्यसैले गर्दाखेरि यहाँ जति पनि सिआइए को अलिकति छाप लिन चाहने मान्छे छन् नि, त्यो ओहिरो लागेका छन् पछाडि।
होइन। यी सबै हावा कुरा, यिनी प्रमाणित कुरा कुनै छैनन्।
तपाईँले कोही पनि अमेरिकन दूतावासको एक प्याक रक्सीमा जाने, यहाँ कतिको खेती के छ अहिले डोनाल्ड ट्रम्प जितेपछि यहाँ कति रोएर बसेका छन्।
अब प्रमाणित कुराको खण्डन गरेर के गर्नु,
टिबेटको कुरा गरेर, चाइनाको कुरा गरेर यहाँ डलर खानेहरूको खेती अहिले बन्द भएको छ ट्रम्प आएपछि। अब अहिले चाहिँ त्यसो भएको हुनाले चाहिँ रवि लामिछानेका पनि दुर्दशा सुरु भए जस्तो लाग्छ। अब कुनै डिप स्टेटले यहाँ खेल्ने काम हुँदैन होला। त्यसैले गर्दा रवि लामिछानेको चाहिँ त अब दुर्दशा सुरु भए जस्तो लाग्छ मलाई। किनभने रवि लामिछाने मात्र होइन, जसलाई डिप स्टेटले यहाँ चलाएर राखेको छ नेपालमा, अमेरिकन डिप स्टेट, तिनीहरूका चाहिँ नि प्यादाहरूको दुर्दशा सुरु भएको छ। ट्रम्पले त्यस्तालाई चाहिँ लात हान्ने भएको छ।
त्यो एकदमै ऊ लाग्दैन होइन।
अमेरिकासँग रविजीको अब सम्बन्ध टुट्छ,
अनि अमेरिकासँगको के सम्बन्ध छ र टुट्ने र रहने भने यो दाइले गरेको कुरा अब यति विद्वान दाइ हुनुहुन्छ होइन, वरिष्ठ पत्रकार हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। मलाई चाहिँ यो यस्तो कुरा चाहिँ मलाई केही विश्वास लाग्दैन। यो अमेरिकाले चलाएको देश यो अमेरिका हो र? त्यो अमेरिकाले पार्टी खडा गर्ने हो र? कहाँ के कुरामा चाहिँ अमेरिकाले लगायो भन्न चाहिन्छ?
तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अमेरिकाको साथ छ होइन भन्छन् के मान्छेहरू।
अमेरिकाको कसरी अमेरिकाको साथ होइन, मान्छेले भन्न त जे पनि भनिराखेका छन्, हामी जतिको मान्छेले त्यो हो कि होइन त बुझ्नु पर्यो नि त।
होइन, शालिग्रामकै त्यो आत्महत्याको केसमा रवि त फँसिसकेका थियो नि, त्यति बेला अमेरिकन यहाँको राजदूतले उसलाई चाहिँ नि यहाँको सर्वोच्चको कुनै प्रधान न्यायाधीशलाई भनेर त्यहाँको न्यायाधीशलाई फोन गराएर ऊ त्यति बेला छुट्याएको थियो।
अब नेपालको कानुनले चाहिँ उहाँले मुद्दा जितेर आउनुभयो,
र उसले जे काम गरे, नागरिकता फेरि लिने बेला पनि यहाँको सत्ताधारीहरूलाई उसले त्यो अमेरिकन डिप स्टेट मार्फत पेलेर चाहिँ नि नागरिकता लिएको हो।
अब ती कल रेकर्डहरू देखाएर बजाउन।
अब ठ्याक्कै एउटा निष्कर्ष, देशको राजनीति अब कता जाला तपाईँको विचारमा?
देशको राजनीति अब बहुतै राम्रो एउटा अवस्थामा अगाडि आउँछ भन्ने कुरा अहिले चाहिँ नि अमेरिकी जनताको निर्णयले एउटा नेपालमा जसरी नेपाललाई चाहिँ नि यिनीहरूले इलुमिनातीहरूले भूत प्रेतलाई मान्ने क्या, त्यस्ता चाहिँ अपराधीहरूले नेपाललाई चाहिँ एउटा चाहिँ युद्ध मैदानमा फसाउन खोजेका थिए। अब त्यहाँ एक प्रकारले अमेरिकामा त्यस्तो प्रकारको अपराधी राजनीतिबाट अमेरिकालाई अहिले एक प्रकारले मुक्त गराएको अवस्था छ। डोनाल्ड ट्रम्पले जितिसकेपछि यहाँ कुनै बङ्गलादेश पाकिस्तान बनाउने अमेरिकन सिआइएको खेल, डिप स्टेटको खेल अब नहुने भइसक्यो। त्यसो
नेपाललाई अब श्रीलङ्का बनाउन, बङ्गलादेश बनाउन कसैले सक्दैन अहिले।
होइन, नसक्ने भइसक्यो। किनभने बनाउने ठाउँमै राजनीतिक परिवर्तन भयो नि, त्यसले गर्दाखेरि एउटा राम्रो सङ्केत, राष्ट्र चाहिँ राम्रो पक्षमा जाने भएको छ। र रवि लामिछाने टाइपका जुन ठगहरू छन् नि, रवि लामिछाने टाइपका जुन लुटेराहरू छन्, रवि लामिछाने टाइपका जुन गरिब सडकमा धुलो खाएर 2-4 हजार रुपियाँ जम्मा गरेर राति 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 सहकारीमा बुझाएर भोलि केही जीवनमा सफलता हासिल गरौँला भन्ने मान्छेहरूलाई रुवाएर बसेकाहरूको अब दुर्दशा सुरु हुन्छ।
त्यसो भए यो सरकार अहिले ढल्दैन, केपी शर्मा ओलीको नेतृत्व सरकार।
केपी शर्मा ओलीको सरकार भनेको त उही रवि लामिछाने एन्ड कम्पनी जस्तै ठग सरकार त हो नि। यिनीहरूको चाहिँ दिनदशा चाहिँ अब लागे सुरु भए।
काङ्ग्रेस एमाले गठबन्धन कति समय जाला?
यो गठबन्धनको अब कुनै भविष्य छैन।
अब कस्तो किसिमको सरकार बन्ला? वैकल्पिक सरकार कस्तो बन्छ त?
वैकल्पिक सरकार चाहिँ नि एउटा देशभक्त शक्तिहरूको वैकल्पिक सरकारको सम्भावना बढेर गयो।
कसको नेतृत्व बन्ला?
मेरै नेतृत्वमा बन्न सक्छ, मैले त अरू कसको नेतृत्व बन्न सक्छु नि।
होइन, प्रेम कैदी पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ। त्यसो भए तपाईँ अब आन्दोलनको नेतृत्व गर्नुहुन्छ।
मैले आन्दोलनको नेतृत्व गर्ने सम्भावनाहरू छ। अहिले नै त मैले कुनै तयारी गरेको छैन, तर सम्भावनै छैन भनेर भन्न सक्दिनँ।
जस्तो बालेन शाहसँग तपाईँको कुरा भइरहेछ।
बालेनसँग मैले कुरा गर्दिनँ, किन भन्दाखेरि बालेन राजनीतिक रूपमा रवि लामिछाने जस्तै कुनै स्पष्ट दिशा, कुनै दृष्टिकोण नभएको मान्छे हो। बालेन इमान्दार चाहिँ छ, बालेनमाथि कुनै दाग छैन, बालेन रवि जस्तो लुटेरा होइन। तर समस्या के छ भने बालेनको पनि अलिकति दृष्टिकोण स्पष्ट छैन,
राजनीतिक दृष्टिकोण स्पष्ट छैन।
रविको त छँदै छैन। रविले त कुनै देशमा भइरहेका भ्रष्टाचारसम्मको पनि विरोध गरेन, के को वैकल्पिक शक्ति हुने?
अब तपाईँ के भन्नुहुन्छ अहिलेको अवस्थामा राजनीति कता जाला त ठ्याक्कै कानुन रूपमा?
राजनीति यही हिसाबले नै यस्तै यस्तैमा फसिरहने हो। दाइले भने जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पले जित्यो, अब यहाँ कायापलट हुन्छ भने जस्तो म भन्ने पक्षमा छैन। राजनीति यस्तै गरी जान्छ। यत्तिकै यो पाकिस्तानी मोडलमा चाहिँ बरु जान सक्छ, अझै बढी पाकिस्तानी मोडलमा जान सक्छ अझै बढी।
नेपाल,
तपाईँको उसले सक्दा उसले हाल्ने, उसले सक्दा उसले हाल्ने, त्यो खालको त्यो मोडल चाहिँ जान सक्छ अझै पनि।
होइन, टिकाजी, उहाँको विश्लेषणमा कुनै प्रकारको कुतर्क गर्नुभयो भनेर मैले भन्न मिल्दैन। उहाँको पनि भन्ने आफ्नो अधिकार छ, उहाँका पनि त्यो विश्लेषणका पछाडि केही कारण होलान्। तर म जहाँसम्म भन्छु नि, मैले के भन्छु भन्दाखेरि अब नेपाल हिजोको अवस्थामा जाँदैन, युक्रेन बन्दैन। तपाईँको चाहिँ अब नेपाल चाहिँ नि
त्यो कामना हामी सबैको हो,
नेपाल अब चाहिँ कुनै प्यालेस्टाइन बन्नेवाला छैन। त्यो बनाउने डिजाइन थियो, त्यो डिजाइनरहरू अमेरिकामा समाप्त भए।
अनि एसपीपीमा सहमति जुट्यो रे भन्छन्, के भन्छन्,
यसबारेमा फेरि पनि कुरा गरौँला। जाँदा जाँदै यहाँ दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद छ।
राज संस्था फर्किन्छ फर्किँदैन ठ्याक्कै एक शब्दमा?
राज संस्था फर्किने सम्भावना अत्यधिक बढेर गएको छ, किनभने ज्ञानेन्द्र शाह अत्यन्त लोकप्रिय छन् अहिले। नेपालमा कुनै त्यस्तो व्यक्ति नेपाली कोही चाहिँ नै हामीले कसैको बारेमा कुरा गर्नु पर्यो भने जनतामा गयौँ भने र अहिलेसम्म कुनै पनि त्यस्तो दाग नलागेको मान्छे हो भने ज्ञानेन्द्र शाह छ।
आनन्दले दाइ निदाउनुहोस्, राजतन्त्र आएको सपना देखेर भन्न चाहन्छु। अरू केही छैन।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.